श्री अनित थापाज्यूले देखाउनु भएको बाटो शान्ति, विकास र समृद्धिको पक्षमा हामीले काम गरिरहेका छौँ र रहल जे जति पनि गर्नुपर्नेछ कामहरू निश्चय नै हामी गर्नेछौँ। र यस क्षेत्रसित सम्बन्धित विभिन्न मुद्दाहरू जसमा पर्जापट्टा अथवा यहाँका जुन जुन विषयहरूसित हामीले गर्नुपर्ने कामहरू छ त्यसलाई हामी प्राथमिकता दिएर काम गर्ने हामीले विचार गरिसकेका छौँ। यहाँको मुद्दाहरूलाई लिएर हामीले कतिपय कुराहरू मेनिफेस्टोमा गाभि पनि सकेका छौँ। र अहिले हामीले सबैभन्दा ठुलो श्री अनित थापाज्यूको नेतृत्वमा पाएको कुरा चाहिँ के हो भने त्यो चाहिँ शान्ति हो। कम्तीमा हामीले यो शान्त पहाड पाएर हामीले गरिखान पाउँदैछौँ। अहिले हिंसा, हत्या, खेदाखेद, मारामार, कुटाकुटको राजनीतिदेखि हामी बाहिर उठेका छौँ। तरै पनि मलाई दुःख लाग्छ, विगत 9 तारिक राति रेलिङमा बीजेपीका समर्थकहरूले जुन प्रकारले हतियार लिएर हाम्रा सिधा सोझा हाम्रा समर्थकहरूमाथि जाइ लागे, उनीहरूले हतियारले ज्यान लिने प्रहार गरे, त्यसको हामी घोर भर्त्सना गर्दछौँ। म आफै पनि हिजो बिहान गएर त्यो दुईजना हाम्रा समर्थकहरूको अवस्था हेरेँ। उनीहरू एकदमै सोझा, एकदमै राम्रा मान्छे, बसिरहेका मान्छेलाई पछिबाट आएर हतियारले हिर्काएका उनीहरूले कुरा बताए। त हामीलाई यसभन्दा अघिको समयमा दार्जिलिङमा जुन प्रकारको हिंसा र हत्याको राजनीति छ, त्यो हिंसा र हत्याको राजनीति उक्साउने काम फेरि पनि सुरु गरेको जस्तो हामीलाई अनुभव भइरहेको छ। तर हामीमा संयम छ। हामीले भनेका छौँ कि यो दार्जिलिङमा जुन शान्ति छ यसलाई स्थायी रूपमा हामी कायम राख्नेछौँ। हामीलाई उक्साउँदा हामी उक्सिँदैनौँ, हामीलाई जिस्काउँदा हामी कसैप्रति पनि जाइ लाग्दैनौँ। हामी कानुनी रूपले सबै काम गर्छौँ र कसैलाई पनि यदि वचनको एकअर्कालाई सैद्धान्तिक रूपमा कसैले हामीलाई प्रहार गर्छ भने त्यसमा भन्नु केही पनि छैन। सोसियल मिडिया खुला छ, कसैले पनि हाम्रो नीति, हाम्रो सिद्धान्तमाथि विरोध गर्न नै सक्छ। तर यस प्रकारको हतियार लिएर बीजेपीले जुन प्रकारको यो 9 तारिकको राति जे गरे त्यसले बीजेपी पार्टी अनि उनीहरूको एलायन्सको चरित्रलाई उदाङ्गो बनाएको छ। यस प्रकारको राजनीति फेरि पनि दार्जिलिङमा सुरु गर्ने उहाँहरूले एउटा जुन प्रचेष्टा चलाएको छ त्यसलाई हामी घोर विरोध गर्छौँ। हामी सहन्छौँ, हामी सहनशील छौँ। सहनुको अर्थ चाहिँ यो होइन कि डराएको चाहिँ होइन, हामी डराएको होइन, तर हाम्रोमा सहने शक्ति छ, क्षमता छ, त्यो देखाइरहेको छ। तर आइलाग्यो भने जाइलाग्न पनि हामी चाहिँ जान्दछौँ। हाम्रो संयमको परीक्षा चाहिँ कसैले पनि लिनु भएन र उनीहरूलाई यहाँबाट स्पष्ट रूपमा म भन्न चाहन्छु, त्यस प्रकारको दुस्साहस फेरि पनि गरेको खण्डमा हामी के गर्नुपर्छ, हामीले कुन प्रकारले कानुनी रूपमा, ऐनको रूपमा त्यसलाई प्रतिरोध गर्नुपर्छ, अझ हामी सडकमा आएर त्यसलाई हामी विरोध गर्ने नै छौँ। र आजको दिनमा जुन प्रकारले हामीलाई पटक पटक झुक्क्याएर लन्डाएर बीजेपीले राजनीति गरेको छ, हाम्रो सपनाहरूलाई भावनात्मक रूपले बेच्ने किन्ने जे गरेको छ र कैयौँ दिन, सयौँ सयौँ दिन यो हाम्रो चियाबारी, हाम्रो यो सहर बजारलाई बन्द राखेर जुन हामीलाई डर, त्रास र धम्कीको भरमा राजनीति गर्नेहरूले अब बुझ्नुपर्छ, अब दार्जिलिङ बदलिसकेको छ, अब दार्जिलिङमा परिवर्तन आइसकेको छ। र अब यो परिवर्तनलाई तपाईँ हामी मिलेर यसलाई स्थायी रूपमा हामीले राख्नुपर्छ। अनि यस लेबोङ गोदमताम समष्टिमा हाम्रा 101 नामी नामी व्यक्तित्वहरू, चाहे खेलकुदको छेउमा होस्, चाहे सङ्गीत होस्, चाहे साहित्य होस्, चाहे अन्य कलामा होस्, यी प्रतिभाहरूको निम्ति हामीले गर्नुपर्ने हामीले सोचेका छौँ। हामी आउँदो समयमा ती सबै सबै समस्याहरू, ती सबै कामहरूलाई हामी अघि लिएरै जाने नै छौँ। र यति बेरसम्म तपाईँहरू यहाँ बसिदिनु भयो हाम्रो दुई कुरा सुन्नलाई, हामीलाई, हाम्रो पार्टीलाई, हाम्रो अनित थापाज्यूको सोचलाई जुन समर्थन गरिरहनु भएको छ त्यसको निम्ति हार्दिक धन्यवाद दिँदै मेरो यो सानो वक्तव्य शेष गर्छु। धन्यवाद।